यस्तो राम्रो छ रायो साग चाहिँ, हेर्नु न। यो चाहिँ हामीले चाहिँ यहाँको पनि टिपिसक्यौँ। अब त्यो एउटा तन्ना भएको त सजिलो हुन्थ्यो नि त लानु। डोकोमा नटेको चाहिँ यसरी लानु पर्ने। टिपुम टिपुम लाग्ने हाम्रो रायो साग।
यो सेक भएछ
आज त तन्नै छ साग टिप्नु पर्ने। त्यसले कति 15 मुठा मात्रै लानुभयो। हेरेको त राम्रो त हामीलाई त। 45 रुपियाँ मुठाको साग बेचेछ, त्यही भएर हामीले साग टिपेर यत्रो भेला पारिसक्यौँ। यो हो नि त हाम्रो रायो साग। साथीहरू, अब खानु पर्ने हुन्छ छिटो छिटो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। तर अहिले चाहिँ मैले चाहिँ भिडियो चाहिँ 2:30 बजी चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले चाहिँ म चाहिँ रेडी भएर चाहिँ रायोको साग टिप्न जाँदैछु यता। अनि भिडियो पनि यहाँ उसको घरमा आइवरी स्टार्ट गर्दैछु। अनि हाम्रोतिर चाहिँ पानी अघि यति ठुलो पऱ्यो कि अनि भर्खर पानी रोकियो। पानी रोकिएपछि चाहिँ साग टिप्नु जान आँटेको। त्यहाँनिर बहिनी चाहिँ, साइली बहिनी चाहिँ रेडी भइसकेको छ साग टिप्नुको लागि चाहिँ। यहाँ मलाई पनि भन्नुहुँदैछ। अनि म चाहिँ यहाँ पहिले भ्लग स्टार्ट गरेको। उसको बाख्राहरू पनि भर्खर निकाल्दैछ। यो साग पनि टिप्नु पर्ने होला। के भइगयो, हुनेको भएन अझै? हाँ?
साइले के भन्दैछौ?
हाँ? के को चल्नु?
फेसबुक मेसेन्जर बन्द भएको।
ल मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूले नि न्युज त सुन्नुभयो होला। फेसबुक र यो के अरे मेसेन्जर चाहिँ बन्द भइसकेको छ, युट्युब पनि बन्द हुन्छ भनेर पुरा हल्ला छ है साथीहरू। हाँ? इमो पनि खै हौ, फेसबुक र मेसेन्जर चाहिँ भन्दै थियो, बन्द पनि भइरहेको छ। मेरो चाहिँ हिजोसम्म चलिरहेको थियो बेलुका, बिहानदेखि चाहिँ किन चल्दैन, नेट गयो होला भनेको त।
बिहान पो होइन, हिजो बेलुका रातिदेखि हुन्छ भन्दै थियो, बिहान हेरेको।
अँ रहेछ, मैले त न्युज हेरेको थिइनँ नि त।
कोही थिएन अनलाइनमा त, अनि लु बन्द।
बन्द भयो अरे। हाम्रो नेपालमा के हुँदैछ साथीहरू थाहा छैन।
काठ हुन आँटिसकेछ।
अनि अब युट्युब पनि बन्द हुने कुरा छ साथीहरू, अब भेट हुनु गाह्रो भयो जस्तो छ। र पनि अब हेरौँ, बन्द नभएसम्म चाहिँ भ्लग बनाउँदै हाल्ने हो। अब जुन दिन बन्द हुन्छ त्यही दिन देखा जाएगा है साथीहरू।
के हो, पानी छिट्याउँदैछ त होइन अझै?
अब यत्रो वर्ष दुःख गरेको चाहिँ खेरै जाला जस्तै भइसकिसक्यो।
माथि पानी आयो होइन?
पानी पर्यो अरे, म चाहिँ यहाँ पुरा भन्दैछु पानी पर्यो भन्दैछ।
पहिरो गएको के हो, स्वा गर्छ।
को है साग टिप्नु भने यहाँ पुरा आएको स्वासु।
ऊ त्यो पहिरो झरेको होला, हेर्नु नि त्यो रातै रातै नि।
ऊ माथि पहिरो गयो अरे, यहाँदेखि उता जुम हुँदैन मेरो मोबाइलमा। अनि यहाँनिर छ हाम्रो रायोको साग, लट्टे साग, यो अस्ति गोडेको हजुरहरूलाई मैले देखाएको थिएँ। यत्रो यत्रो भयो बेच्ने बेला,
बाख्रा तानिरहेछ। बरु
बेच्ने बेला चाहिँ भएको छ। यो पनि उखाल्ने चाहिँ अरे, तर पहिले उसको साग टिपेर आउने अनि मात्रै यसको पालो। कत्रो कत्रो भइगयो नि साग, कति छिटो हौ। तर यता
खै त अस्तिको के बेलाको गोडेको
भर्खर गोडेको जस्तो लाग्छ, हेर्नु न कत्रो कत्रो भइसकेको छ।
साग मात्रै भए त सप्रेको रहेछ, लट्टे त डढ्नु पो छ नि।
लट्टे पनि बिग्रिसक्यो, आज उखालेन भने बिग्रिन्छ उसको लट्टे।
ए भोलि बिहान ऊ पर बगरकोटै पुऱ्याइदिनु पर्ने।
बजारै लानुपर्ने अरे बरकोट।
बगरकोट अरे।
ए राति नै
ओइ परबिन, त्यहीँ खेले।
साग धनीहरूलाई नि गाह्रो छ, के गर्नु।
अस्तिसम्म त यता आउँथ्यो।
अस्ति अस्ति चाहिँ भाउ पुरा थियो नि त, भाउ हुँदाखेरि चाहिँ घर घरमै आउँछ है। साग टिप्यौ भयो, टिप्ने बेला भएन भन्दै सोध्छ। सागको भाउ घट्दै गएपछि चाहिँ फेरि उनीहरूलाई खोज्नुको हैरान हुन्छ, साग लाने कि नलाने, लानुहुन्छ कि हुँदैन भनेर। हो यस्तो छ हौ, के गर्नु साथीहरू। अनि त्यही भएर बिचराहरूले फेरि राति लानुपर्ने, राति अरे बिहान लानुपर्ने अरे, भोलि बिहान चाहिँ। अनि यस्तै छ।
अनि कल्पनाको के छिटो बढो।
अनि उनीहरू अब साग खेती गर्नेलाई सागको पिर छ। हामी युट्युब खोल्नेहरूलाई चाहिँ युट्युब बन्द हुन्छ भनेर टेन्सन छ। रायो साग त झन् झक्कास भइरहेछ साथीहरू, अस्तिको भन्छ झन् ठुलो ठुलो नि।
झक्का। अब त उयो भयो नि त, घाम लागिदियो नि त।
हेर्नु है साथीहरू, हाम्रोतिरको रायो साग चाहिँ आज चाहिँ अस्ति नै खानु भनेर लगेको बिर्सेछ, आज चाहिँ खानुपर्नेछ।
ए
यस्तो राम्रो छ रायो साग चाहिँ, हेर्नु न। यो चाहिँ हो दोस्रो टिपन, दोस्रो टिपनमा हेर्नु त कति ठुल्ठुलो भइरहेछ।
यस्तो देख्दा त खाउँ खाउँ लाग्छ नि त रायो सागको, कस्तो राम्रो। यता पनि आमामामा, ल हेर्नु होला मेरो युट्युब फ्यामिलीहरू, रायो साग मेरो भए त हजुरहरूलाई पठाइदिन्थेँ, के गर्नु छिमेकी बहिनीको पऱ्यो नन्दको। कस्तो राम्रो छ साग चाहिँ हेर्नु न। अब अझै झन् अब यहाँदेखि उता असोजतिर झन् कस्तो राम्रो हुन्छ साग, झन् खाउँ खाउँ लाग्दो हुन्छ। हेर्नु न कस्तो राम्रो साग छ। साग धनीको चाहिँ अनुहार नै देख्दैन होइन, ठिकै छ।
देखाउनु हुँदैन, नजर लाग्छ।
त्यसै पनि नजर लागिसकेको छ अरे अनुहार। त अब चाहिँ साग टिप्नुपर्ने हुन्छ।
आउँछ होला आउने र के के बोलाएको त आउँछु ल भन्दै थियो त अघि त, आउने भने टिप्नुपर्छ भन्दै थियो त। एक्लै त के टिप्छ होला त उसको पनि।
उसको त आज त लट्टे उखालेन भने त बिग्रिन्छ नि।
लट्टे त फेरि छिटो हुन्छ नि त रायो भन्दा।
साग पनि उखाल्नु छ होला।
साग पनि त्यो तपाईँहरूको घर मुनिकै सबै उखाल्नु पर्ने टिप्नु पर्ने भएको फेरि।
होइन,
इमोहरू चाहिँ बन्द नभइदिनु हुने, त्यो इमो छैन त केमा बोल?
इमो र मेसेन्जर त अनि खुल्लै छ त।
मेसेन्जर खुल्लै छ?
ए वाट्सएप हौ, म पनि
ए वाट्सएप त मेरो त छैन।
डाउनलोड गर्दा भइहाल्छ त।
ए वाट्सएप त आउँदैन खोल।
खै यो सबै बन्द हुँदा त गरी खानु नै गाह्रो नि अब होइन। कतिजनाले त अब अनलाइनहरू गरेको हुन्छ, के के खै खुल्नु पर्ने। खै कोहीले चाहिँ फेरि खुलो पनि भन्छ, घरिघरि त फोन पनि फेरि जान्छ, को हुन्छ।
अनलाइन कोही देखाएको छैन, फोन चाहिँ आउनु चाहिँ आइरहेछ।
अनि उठाउँदा हुँदैन त अनि, त्यही त अनि नचलेको त।
त्यही त होइन, अब देश विदेशतिर हुनेहरूलाई नि त कल गर्नु कति सजिलो भइरहेको थियो त्यसो भएपछि होइन।
त्यही त अनि खै के हो के हो, सरकारको नियम बुझिँदैन हौ।
त्यही बन्द भएपछि त अनि गाह्रो भयो त नि।
हामी चाहिँ के गर्नु सक्ने खै।
ए कोदे झार
आफू त झन् यत्रो युट्युबले गरेर यहाँ रात दिन नभनी दुःख गरेको त यहाँ खेरै जाला जस्तो भइरहन्छ। र पनि अब यसो बन्द हुँदैन कि भनेर साथीहरू आशाले यहाँ भिडियो बनाउँदैछु।
गुबो मात्रै राखिदिने, यो सेप भएछ सोपलाई।
अन्त यतिको भयो होला नि कि।
हुन्छ, सोप पनि घारी भइसकेछ, घारीले छोपेछ। त्यही त अनि यो सबै बन्द भयो भने त केमा चाहिँ बोल्नु? त्यही त।
त्यही त के गरेको गरेको सरकारले।
होइन टमाटर आजदेखि बढेर के अरे 90 रुपियाँ केजी टमाटर।
ए साथी आलु पनि बढेको कि के हो, कि त्यति नै थियो?
आलु त 80 पऱ्यो, अझ त्यो त 70मा दिएको, 80 रुपियाँ किलो भन्दै थियो आलु त।
ए
आलु बढेको, टमाटर 90ले धन्न मेरो त 80कै टमाटर होइन।
म त नि हिजो आफूले दिएर, तर के अब किन्नै पर्छ नि एक दिन दुई दिनदेखि गर्दै अचार भन के भन के।
म त अचार त रुख टमाटरको मनपर्छ हौ,
म त खालि त्यही यसो अमिलो पिरो खानु लाग्छ।
रुख टमाटरको साह्रो मजा हुन्छ अमिलो
यहाँ चाहिँ खै कसरी पो छ भने आलु अनि बजारको छ भने जाउँला, पैसा पो ल्याउनु पर्यो अलिकति।
राख्ने।
ल साथीहरू, हामीले चाहिँ यो गरा सक्यौँ। यो ड्याङ चाहिँ गरा भन्न आउँदैछ हौ।
त्यही त किनेर त नपुऱ्याउने हुन्छ नहेरेको हुँदै हुँदैन।
सागहरू चाहिँ भेला पारेको छैन, अनि अब यसमा टिप्न आँट्दैछु।
पोहोर मैले नि छरै छैन काम
साग हेर्नु सक्नुहुनेछ हाम्रो रायोको साग।
भेट्ने बेला भएपछि खलास छोएको।
गाईहरूको अनुहारै देख्दैन, के गर्नु, छायातिर परेर
ऊ त ऊ देखिराख्नु नि।
जहीँ राखे पनि त नि अब छाया कालो कालो मात्रै आउँछ, मेरै मात्रै उज्यालो यता फर्केर तलतिर भएपछि अँध्यारो अँध्यारो आउँछ नि त। टिपुम टिपुम लाग्ने हाम्रो रायो साग छ।
बेडमा बेच्छु गर्छु
रायो साग यसरी टिप्नुपर्छ।
बेच्छु म त कोदो रोप्ने आएको थिएँ तल साह्रो कोदो रोप्दाखेरि।
यहाँ हेर्नु न, शीतले भिजेको मेरो लुगा।
गोजी कोदो माथि बाटो।
को कसको भिज्यो खै त, उनीहरूको त भिजेको छैन।
यहाँ हेर्नु नि। कहाँ रोप्ने त्यत्रो कोदो?
ए भिजेको रहेछ त।
कहाँ रोप्नु आँटेछ?
ओ बुच्चै आउनेहरूको त भिजेन, इसी मेरो त ल्याफ्राक्क भएछ धान रोपेको जस्तै।
बाटो ल्याएको छु बारी। त्यसैले आमाले कोदोको ढेँडो भएको खाने पर टिप्नु चाहिँ गाह्रो हुन्छ। ए उसलाई के को गाह्रो, फलिदिनु मात्र पर।
अल्छी मान्ने छैन के।
ए ठिकै हाल्छ नि।
भर्खर पानी पनि ओभाइराखेको छ।
किरा पनि लागिसक्यो, यहाँ त किराको दबाई पनि कति भयो नि नहालेको। सबै गोबरमा किराले ढुट्टो बनाएर खायो।
यहाँ पनि भाइ गिटेको के हुनु लागेछ, त्यो बिहेको बेलामा भएको रहेछ मसिनो।
त्यो बिहान एउटा झोला बोक्ने मान्छे त त्यो माथिल्लो घर पो आएको रहेछ नि, फेरि सोध्दैन पनि।
को छ अहिले? उयो हाम्रो घरमा वरिपरि घुमी हिँड्दै थियो, म त खोजेँ।
फेरि हाम्रो घरसम्म आयो, फेरि उतै गयो। म त के एउटा छोरा मान्छे थियो
को मान्छे हौ?
भरे तानी उँभो पो निस्किँदो रहेछ।
चस्मा लाएर त्यो ऊ माथि मामाहरूकोमा पस्छ त माथिल्लो घर।
कतै आएको गुरु होला नि,
ए सत्याङको।
गुरु होला सायद।
हो त नि, उभिरहेको छ, हेरिरहेको छ, एकहोरो के सम्झिरहेको थियो।
के
यता मासतिर पनि तलतिर उज्यालो
भित्तामा लगाउने किराले खाएको छ के छ।
मै बरु देखाउँला उज्यालोमा मै बनाउला।
होला नि त। साग त एउटा छैन त, उडा किराले खाएको त यसपालिको त।
उडा किराले खाएको छैन, खाएपछि ठुटे बनाइगएको छ।
उडा किरा त अब त हराउनु थाल्यो होला हौ जाडो महिनामा।
जाडो महिना लाग्यो नि त यो असोजदेखि।
त्यही त, गर्मी महिना चाहिँ के साह्रो घिटेको
अब त साग खानु पनि फाइदै हुन्छ, दबाईहरू पनि त्यति युज गरेको हुँदैन।
हेर्नु होला मेरो क्यामेरा, बिमारी मान्छे देखिरहेछ।
भइरहेछ।
तिम्रो चाकले छेलिदिएको
सागले छिल्यो।
जिउले।
चौबिसेकोमा नि खुब भाइरल भएर आएको आयो मान्छेहरू।
चौबिसे चौबिसे त बाहिरको बाहिर हो त नि। मोबाइल
त्यहाँ वरिपरिको नै भाइरल होला नि।
मेरो बेच्दै 50,000 भन्दैछ, म बेच्दिनँ भन्दै।
मान्छे कहाँ कहाँदेखि आएको, धनकुटा, उता केराबारी, उता उता उर्लाबारीहरूको पनि त्यतै आइरहेछ।
अनि मोबाइल चाहिँ किन
के हुन्छ अन्त के भन्नु, डुलिराख्नु भन्दा भनेर नि त्यो दिने एक घन्टा 4-5 घन्टा भयो। दिनभरिमा 7 हजार त थोरै हुन्छ अहिलेको समयमा, के हो निस्केको त 10-12 हजार दियो त।
हो कि क्या हो?
अँ गोरी छुट्टी टक्क पाएको छ उनीहरूले अहिले दिनभरि लुगा लाउनु पर्ने आउँदैन। अहिले जमानामा के गर्नु?
निर्माणले बिहा गरेको थियो त,
अन्त काम गरेको थियो
निर्माणले बिहा गरेन होइन, त्यहाँभित्र त्यो एउटा लिम्बू चौबिसे थियो नि तलपट्टि।
त्यो लिम्बू कहाँ त नि?
मैले भनेको त्यो उनीहरूको कामी कामी चौबिसेकोमा माथि त्यो निर्माण खै के गर्थ्यो, त्यो कोठे सर्ट लाउँथ्यो।
ए त्यो कामीकोमा, त्यो कामी
अनि त्यो भित्र के थियो त्यहाँ उतापट्टि भित्र कुनामा, अहिले त उता झापा लिम्बूसँग अस्ति भर्खर बिहा गरिसक्यो।
है के त्यहाँ ए उसको बुढा त यो बुढो बाइक हो होइन भाइ?
त्यो एउटा त्यो जेठा बुढा थियो, अनि माइला बुढा थियो तामाङ थियो धादिङको, विशेष गरेर मलेसियामै भेट भएर बिहा गरेको। त्यसले पनि छोडिदिएर अहिले अर्को छ लिम्बू, अस्ति भर्खर बिहा गरेर। त्यो तामाङको छोरा छ जेठीको जेठा बुढा।
ल साथीहरू, हामीले चाहिँ दुई ड्याङ टिपिसक्यौँ है। साग चाहिँ यहाँको पनि सक्यो। अनि अब त्यो दुई ड्याङ बाँकी छ। अनि त्यहाँदेखि चाहिँ फेरि उसकै साग पनि टिप्नुपर्ने। दुईजना गाइजहरू चाहिँ घरतिर लागे, कोही पानी लिनु, कोही छोराछोरीलाई तह मह गर्नु। अनि घर धनी पानी लिनु गएको छ। हामीले साग टिपेर यत्रो भेला पारिसक्यौँ। यहाँनिर चाहिँ अलिक झारझार रहेछ। अनि मैले पनि यहाँनिर खानुको लागि हेर्नु न राम्रो राम्रो छानेर चाहिँ, राम्रो राम्रो भन्नाले नि अब अलिक ठुलो ठुलो छानेको, ठुल्ठुलो छान्यो भने चाहिँ धुनु सजिलो हुन्छ क्या। यहाँ हेर्नु न सागहरू कस्तो राम्रो राम्रो छ। यो हो नि त हाम्रो रायो साग, हाम्रो गाउँमा पाइने रायो साग हो साथीहरू। अनि घरि घाम लाग्छ, घरि गाडाङ गुडुङ पनि गर्दैछ। मौसम चाहिँ यस्तै छ। अहिले फेरि घाम आइरहेछ आँखातिरै, यस्तो छ। आज यहाँ बोल्ने मान्छे छिमेकी बिमारी सन्चो
टाउको दुखेर मर्ने बेला भयो।
टाउको दुखिरहेछ अरे। बिमारी हुँदा पनि बिचरा धर चाहिँ पाएको छैन, के गर्नु अब, गरिदिने मान्छे नभएपछि घरमा अब आफ्नोमा पनि टिप्नु पर्ने छ, त्यही भएर के गर्ने, यस्तै हो। म पनि फुल्छु यहाँ, उसको दाजुले हेरेर यहाँ सघाउनु आएको। घाम चरक्क लागिरहेको छ, फेरि सकिन आँट्यो। लु जरा नै फुटायो क्या, कमुलो भएर पानी परेर।
मुखा नबाँधिनु भएको, बाँधिदिनु भएको हुन्छ नि।
ऊ त्यो उता एक ठाउँ छ, उता कुसुम दिदीको ठाउँमा छ।
ए
बिचरालाई टाउको दुखेर भइरहेछ अरे, त्यही भएर होला।
दबाई।
म त बान्नु पनि झन् आउँदैन त्यति। के मैले बान्नु त बान्छु, तर के गर्नु, रातै पर्छ होला त। ढिलो बान्छु क्या म, टिप्नु पनि ढिलो, बान्नु पनि ढिलो भन्दा यहाँनिर गर्दैछु।
त्यसो सपक्क मिलाएर गर्ने बानी हुन्छ नि त।
के को सफा सुपक्क भयो। पहिल्यैदेखि नै हो, म त खै बान्नु त्यति मनै लाग्दैन, अल्छी लाग्छ क्या, अल्छी लाग्छ बान्नु। त्यही भएर टिप्ने मात्र हो, थपक थपक राखिदिने हो। ओ आकाश कराउँदैछ गडाङ गुडुङ गर्दै।
आइज के गर्नु, नआइज भन्दा नआइने आएको।
तब त भयो त, साग भिजी गयो धेरै, अन्त फेरि छेन्द्रै छेन्द्रा बनाइदिन्छ।
नआए त हुन्थ्यो नि त, अब नआइज भन्दा नआउने होइन, आइज भन्दा आउने होइन।
उहाँको मर्जी हे,
राति टिप्ने जे गर्छ गर्छ।
पानीको मर्जी हे, पानीको।
त्यही त, नभए त ठिक्क बोट बिरुवालाई त भिजिने मजाको भएको थियो,
मेरो फुल पनि पो ओइली गएको थियो,
पुरै सुकेर सागहरू टङ्ग्रङ भएको थियो।
भरे त पानी लाउनु पर्यो फुलमा भनेको त होइन पर्यो। ल साथीहरू, हामीले चाहिँ यहाँको पनि टिपिसक्यौँ। अब त्यो सानो ड्याङ बाँकी छ। ए साग लाने भनेर दिदी आइराख्नु भएको छ, तर यो साग चाहिँ अब बजारको दाइलाई उसले दिइसकेको अरे साइडले चाहिँ, त्यही भएर यहाँ मागेको मागेको हुनुहुन्छ, थोरै भए पनि दिनु भन्दै। यो यहाँको यति नै आएको, ए उपर पनि रहेछ नि त। यो ड्याङमा चाहिँ कति आएछ? 1 2 3 4 5 6 7 8 9 10 11 मुठा रहेछ यहाँ।
म झार्दिनँ
उहाँ कति छ? 11, योसँग 12 मुठा।
त्यहाँ
होइन, योसँग 12 भयो। उसले बाँधेको अलिकति खकुलो भएछ। 12 13 14 ए 15 ए 20 मुठा जस्तो त यहीँ भएछ।
12 त्यसले गरेर 15 पुग्छ होला।
अनि यहाँनिर छ टिपेको एक रास, यहाँ चाहिँ 50 मुठा छ हो दिदी, ठ्याक्कै।
50 पनि धेरै होला, उता 40 चाहिँ गर्ने नि।
ए अनि के रे सबै गर्नु नि गरेपछि अनि?
होइन, यो उता चाहिँ 40 भइसक्यो नि त, यो चाहिँ गनेको छैन भनेपछि यहाँ 10 मुठा धेरै होला भन्न खोजेको।
ए 40 मुठा यहाँ, 41 42 43, यो पनि 43 44 45 46 46 47 48 49 50 ए 51 52 53 मुठा रहेछ।
53।
यो दुई ड्याङमा चाहिँ 53 मुठा आयो साथीहरू। अनि यहाँ दिदीले चाहिँ साग मागेको माया गर्नुहुँदैछ होइन, के गर्नु।
अब देखाउनुहोस् यहाँ के अरे
ल साग चाहिँ आजको टन्नै आएछ है साथीहरू, राम्रो पनि छ नि त साग त फेरि आजको।
तल राइजिङ स्कुलमा पढाउने भाइ बहिनीहरू साग टिप्न देवी गाउँमा जानु छ, फेसबुकमा आउँथ्यो भन्दै थियो।
युट्युबमा भन्यो होला। आजको त साग पनि राम्रो छ।
तल के राइजिङ स्कुलमा पढाउने
ए उसको 70 80 80 80 85 जस्तो मुठा आउँछ होला हौ नि, 85 मुठा जस्तै।
बहिनी पनि साग टिप्न जान्छ नि।
ल आज त दह्रो पार्टी हुने परेछ अब साग धेर आएर टन्नै छ आज। यहाँनिर नि आउँछ नि निकै, उसको खालि 5 मुठा र 10 मुठा मात्र भन्छ।
होइन, यो ड्याङमा त आउँदैन हौ।
होइन अनि अब अस्ति सुरु टिप्नु भन्दा यो पत्ताहरू ठुल्ठुलो गरेको छ नि त, अनि त्यही भएर आउँछ नि हौ।
हाम्रो आमाहरू पनि कता कता साग त सरेको ठुलै टाढोमा पानीले लगेर सप्रेन हौ साग।
अब यही टिपेको अलिकति गरौँ है भनेको त।
म जस्तोको लाएर यताको पनि अब गर्मी छ नि त, भर्खर सक्छ। खोला लगाएर ओसारै लाउनु पर्दैन राखेको।
धेरै आएर तपाईँले नि लानु पाउने भयो साग, थोरै भएर दिँदैन थियो होला बिचमा।
कति 10 मुठा?
10 मुठा जति लगाएर के
अहिले 10 मुठा माग्दैछ अहिले।
10 रुपियाँले 50 एक सय पनि आउँदैन।
अनि
बढाउँदै बढाउँदै गर्नुहुँदैछ।
सागको भाउ आयो क्या अब त।
50 रुपियाँ।
साग हे साग, अहिले चाहिँ मौसम पुरा शीतल भइरहेछ, त्यही भएर मजा आइरहेछ टिप्नु। अहिले चाहिँ घाम चरक्क लागिरहेको थियो।
लट्टे नि उखालिदिनु पऱ्यो, झरी भएछ यो लट्टे।
गन त गन, यहाँ मैले चाहिँ तन्नाले छोपेर म जान्छु।
ल हौ, ल एकछिन ल।
आपतै परिसक्यो हौ साग लाने पनि।
यहाँ गन्नु पऱ्यो नि त, यहाँ कति आउने रहेछ।
यो त टिपिसक्यो, दिनु न अनि।
कोनि यत्रो बेर हतार भएन।
अब दिने भएको फेरि हतार परेको।
होइन, अस्तिको दिनदेखि लगिदियो भन्छ कि बोटेर पाकेर खान्छ त बिस्तारले काट्नु पर्ने।
ल अब चाहिँ साग टिपिसकेको, यहाँनिर भारी लाउनु सुरु भयो। दिदीले कति 15 मुठा मात्रै लानुभयो।
गनिदिएको कोनि।
अब खुसी हुनु न त नि, त्यति भए पनि। नदिने कि नदिने भन्दै।
5,
कति आयो त, टन्नै आयो होला साग त। लट्टे त 2 मुठा मात्रै भयो।
11, 12,
डल्लै आएको लट्टे त भारी।
13, 14, 15, 16,
उखाल्दै गर्दा भयो त,
18, 19,
हामीलाई उखाल्नु त अलिक पर्दैन।
20,
हेर 20 मुठा एक डोको भइगयो।
22, 23, 24, 25, 26, 35। सानो डोको चाहिँ ल्याएँ नि त। 35, 36।
मेरो हौ त्यो त खानु।
कुसुम भाउजूको। 37,
2 दिन पुग्ने पो लगेको त पाउँदा त।
38, 39, 40।
फेरि फेरि आउनु फेरि आउँदैन, टिप्ने बेलामा मात्र हो।
ओइ ओइ ओइ, 40।
40 पर्ने, 40 नहुने, 40 नहुने।
हँ, 45 लानु नि। अथवा कानमा के पस्छ हौ?
को नि है पैसा थाप्ने बेलामा।
खै बोक्दैन, यो बान्ने नि नभ्याउने रहेछ।
यहाँ 50 मुठा, यहाँ 15 मुठा, ए 20 मुठा 70 भइहालेछ।
होइन, 20 मिनट एकछिन डोको पक्रिनु पक्रिनु। यो डोको नि के लाटा छ, लाटाले बोक्ने जत्तिकै भयो।
70 है यहाँ कति अन्त 80 दिन त क्रस भयो होला।
अनि तन्ना नि यता नआइपुगेको।
साग धेर भएर खै के के भयो।
साग धेरै नै डोको सानो भएर चाहिँ भन्नु नि।
13 14 मुठा।
14 मुठा, अझ एक मुठाले 85 पुगेन नि।
बोल्दै बोल्दै भएन, लट्टे टिप्ने भए खोला काट्न जान्न थिएँ।
अब लट्टे त खै टिप्नु त टिप्ने होला नि, के त अब दिनु चाहिँ कसलाई दिन्छ थाहा भएन त्यो चाहिँ। ल म चाहिँ यहाँ डोको अठ्याइदिएको।
ए यहाँ त यो मक्किएको रहेछ। लु हुन्छ होला, उयो गरिदिने त हिसाब कति भएछ?
लट्टे त लानु होला 300।
अहिले दिइहाल्ने पैसा।
अँ, अहिले त दिनुहुन्छ।
एउटा तन्ना भएको त सजिलो हुन्थ्यो नि त लानु।
अलिक उयो घटाइदिनु त। यहाँ त पानी छ लु त, घटाएर त।
पानी पो छुट्याउनु थाल्यो त फेरि।
लट्टे लाने।
लट्टे लानु।
त 3 मुठा
लु।
लानु।
लट्टे अब कति?
हामीले पनि भारी
लट्टे 30 ले होला होइन?
डोकोमा नटेको चाहिँ यसरी लानुपर्ने हुन्छ।
के गर्नु?
तिसै लाने लट्टे त।
अँ, तपाईँलाई कति 10 साग उयो भएपछि
जति चाहियो।
आमामा
अब त्यहाँ 30 90 आउँछ है।
आइजान्छ आइजान्छ यहाँ उता
ल है लाग्यौँ अब चाहिँ।
त्यो होइन हौ।
ए यो दिदीको
हेरी हेरी जाऊ है लट्टे जान, यहाँ सोफा बसेको लट्टे छ।
अब बोल्नु नसक्ने होला। खै यहाँ थमेलमा हाम्रो निस्क्यो दुईजनाको हेर र।
अँ।
अब चाहिँ बोकेर हिँड्यो। अब दिदीले पैसा दिएला भनेको त बाँकी अरे, देखाउनु नि पाइएन। अनि अलि सागको भाउ रहेछ क्या हो नि, अनि त्यही भएर दिदीले चाहिँ 45ले लानुभयो 20 मुठा साग चाहिँ, तर पैसा चाहिँ भोलि बेचेर दिनुहुने अरे। अनि अब हेरौँ बजारमा कसरी बेच्छ उसले, टुङ्गै हुँदैन क्या बजारको भाउ, घरि अब महँगै पनि हुन्छ घरि सस्तो पनि हुन्छ है। तर साग चाहिँ एकदम राम्रो छ, रायो साग। साग धनी हिँडिसक्यो पर एक भारी लगेर पानी पो छुट्याउला जस्तै भयो होइन, छुट्याउनु थाल्यो साथीहरू। के गर्नु यस्तै छ सब्जीको भाउ र मौसमको टुङ्गै नहुने भयो। ल साथीहरू अब हिँडेको। ल साथीहरू अब तलको साग टिपेर आइयो, अब फेरि यहाँको टिप्नु पर्ने छ। अलिक नसप्रेको कि के नि यो लट्टे। हामी चाहिँ उताको साग टिपेर आउँदै अहिले कति बजी हामी मेलामा निस्क्यौँ हौ? 7 बजी, ए 7 7 अरे 5 बजिरहेछ अहिले चाहिँ बेलुकाको ठ्याक्कै। रमाइलो भइरहेछ बारीमा, शीतल चाहिँ भयो भने त रमाइलो हुन्छ नि।
5 बज्यो म त सिँगो पारेर धुम्म पार्दै क्या दिउँसो
5 बज्यो त ठ्याक्कै।
सुँगुर पनि बढ्दैन साह्रै लाग्छ दसैँमा बेच्नु पर्यो।
अघि खै कति बजी भने कि भिडियो मैले बिर्सिगएँ टाइम।
22 दिन छ दसैँ आउनु भन्दै थियो अघि त टिकटकमा त 22 दिन छ अरे।
मान्छे घटेन, हामी दुईजना मात्र भइरहन्छौँ। खालि सुँगुर बाख्रा हुने अरे घर जान्छन्, आफ्नो त केही छैन। भन्दा पनि कुखुरा छ, कुखुरा र मान्छेको बच्चा हो। मान्छेको बच्चा हेर्ने मान्छे छ आज, अनि ढुक्कै छ मेलोमा, केही छैन। यो नि भाउ आयो भने त बिकिहाल्छ नि। सबैभन्दा कुरा भाउ चाहिँ बढ्नु पर्यो सागसब्जीको, जस्तै अनुहार नपरेको नि लगिहाल्छ। भाउ रहेछ कि क्या हो सागको नि, होइन? अस्ति नै त नि घटो भाउ भन्थ्यो, फेरि अहिले त
बढिहाल्छ नि सागको भाउ।
4500 नबोली लग्यो साग किन्नु आउनेले। बढेको राम्रो नि, दसैँ खर्च त हुन्छ नि त, धेरै साग बेच्दा त हुन्छ दसैँ खर्च। ल साथीहरू, हामी चाहिँ यहाँनिर खाजा खानु आइराखेको छौँ।
छैन, तपाईँको छैन चाट मसला?
म छ नि, अब को लिनु जान्छ र?
म जान्छु।
छ
अलिकति चाट मसला मागेर लिएर आइज न।
सुन्छ कि सुन्दैन?
चाट मसला,
चाट चाट गर्छ सुन्ने। सुयोग दादा छ हौ मामा। चटपटेमा हाल्नु मसला भन न।
यो चटपटेमा हाल्ने मसला।
अँ हौ, सेतै छ चटपटे पनि।
चाट मसला भन न, के कतिचोटि घोक्दो रहेछ हौ।
ओह खतरा छ है आज। 45 रुपियाँको मुठाले, 45 रुपियाँ मुठाको साग बेचेछ, त्यही भएर खानकी पनि दह्रो आउँदैछ है।
कति मुठा टिप्यो? टिपेको कि यहाँ गोडेको?
यहाँ ऊ साइनीले टिपेर उसको लट्टे साग टिप्नु पर्ने नि।
टिपेको नि
यहाँ बडीले पनि साग लिएर आउनुभएको अरे।
पानी पनि
ल है ल, एनर्जी खानुपर्छ। यता छ विशेष गरी टाउको दुख्नेलाई त्यो खाएर चट्टै।
धोइहाल्ने त्यो सानो
कसो कुकुरको बच्चा हो त्यो?
हो त्यही हो।
यो पानी थप्नु ल।
एक होला।
अम्लो थिएन नि, अम्लो बिना केही उयो हालिदिएको हुन्छ।
ए हाम्रोमा थिएन, होस् होस्, अब
यो चाट मसलाले अम्लै हुन्छ अलिअलि।
सजिलो लाग्छ र।
एउटा गिलास यो सब
के
ल पानी पुगेन नि त।
पानी अहिले म भित्र फिल्टरको हालौँ ल, अब छैन चिसो पानी।
हुन्छ ल है, अब हामी चाहिँ यहाँ चटपटे खायौँ। केटाकेटीको हल्ला फेरि। ल खाम खाम, अब छिटो छिटो खाएर गइ पाल्नु पर्ने यहाँ फेरि।
सक्छु
साथीहरू अब खानुपर्ने हुन्छ छिटो छिटो, फेरि साग, अब साग गरेर टिप्ने बाँकी छ।
ल भुकुले।
ल साथीहरू, हामी चाहिँ यहाँनिर हेर्नु न, आज त रातै पऱ्यो।
के हो यो पराल पनि,
यो चटपटे खाँदा ओर्दा बारीमा पसेको लट्टे नै उखाल्नु गाह्रो भइसक्यो।
फेरि माथि माथि निशाना नराम्रो कति तल भाइरल हुनु पुग्यो भनिदिन्छ
ल खै पराल पनि। हजुर
ए निशाना नराम्रो देखेको त कति छिटो कल्पना कामा त तल देवी गाउँमा भाइरल हुनु पुग्यो भन्छ नि।
कसले पो निहालेर हेरिरहने मेरो भिडियो होला र।
हेर्छ होला नि सरिताहरूले अमेरिकाबाट होइन बोजू?
उज्यालो आउँदैन होला, अँधेरो भइसकेको छ।
भयो लु।
कुन्ताको रात परेको बेला
अनि उकाले पनि साउदीमा हेर्छ अरे क्या, गाउँमा के कसो भने भन्दै थियो, यहाँ
सबैलाई बिस्तारै गरी देखाउनु।
अँ
नेपाल आएर चाहिँ हेर्दिनँ भन्दै थियो। गाउँमा त अनि थाहा हुन्छ यसो यसो।
यहीँ हुँदा त अवस्था हुँदैन नि त।
नदेखि अब यता कसो के भयो कसो भयो हालिराख्नुहुन्छ नि त, अनि त्यही भएर हेर्नु मजा लाग्छ अरे, अनि हेरिबस्छ।
ल है हेर्दैछ है त, हेरेको त राम्रो त हामीलाई त।
अब आजको भोलि बिहान आइहाल्छ त, अनि त्यही भएर म त खालि टिकटक हेर्छु, त्यही पनि पो बन्द हुनु आँटो भन्दैछ र यहाँ।
अँ हिजो हिजो अनि मामको बर्थडेमा जाने भन्दै फोटो खिचेर हाल्दै भन्दै थियो, अनि
2-4 दिनको लागि ब्याङ्क बन्द हुन्छ नि।
ए भाउजूकोमा हेर्नु नि पुरै भन्नु,
भ्लगमा हेर्नु हुन्न शिरदेखि पुछारसम्म भन्दै अनि
कहिले त फोटोको उनी पो छैन होइन।
अन्त तपाईँको त अनि त यहाँ दुईवटा पार्ट आउँछ होइन बर्थडेको त नि,
भरे भोलि हाल्नु पर्ने नि बर्थडेको।
दुईवटा पाडा आउँछ।
दुईवटा पार्ट। अनि आज हालेको भाग 1 अनि भोलि हालेको भाग 2 अरे नि त।
ए
ल अब भरे दुईवटा भिडियो बनाएको नि।
90 वर्षको बोजूको यो गरिदिएको हो साइली।
अँ
90 वर्षमा
अब यो साग त भ्याएन नि, उसको भोलि टिप्ने, अब टिप्ने अहिले नै।
भयो के अझै बनाइदिनु पर्ने?
भयो भोलि अब।
यतिमा ठिकै छ, आएन भने
ल साथीहरू अब बेलुका भइसकेको छ, अब यो यति देखा त लट्टे, यति टिपिसकेर चाहिँ घर जाने हो।
त्यहाँबाट छुट्टी।
यहाँ छोरालाई ए देखेन, छोरालाई भिडियो गर्नु लगाएको यहाँनिर अलिकति बेलुकाको पनि। ल म घर पुगेर मात्रै भिडियो इन गर्छु।
ल के
फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। साग टिपेर बारीमा रात परेको अवस्था भयो। अनि अब हामी ढिलो नै निस्क्यौँ त मेलोमा। मेलोमा भन्दा चाहिँ साग टिप्न हामी ढिलो नै पनि गयौँ। अब छिटो त छिटै गइन्थ्यो होला, पानी परेर भएन नि त। तलहरूको बहिनीको लट्टे मात्रै टिप्नु भ्यायो। अब साग चाहिँ भोलि टिप्नु पर्नेछ फेरि। अनि आजको चाहिँ पुरै साग टिपेको भ्लग छ साथीहरू। अनि म चाहिँ अब छोराले यहाँनिर खानाहरू बनाउँदैछ नि त बेलुकाको, त्यही भएर सजिलो भइरहेको छ, नत्र त गाह्रो हुन्थ्यो। अनि खै के के बनाएको हो छोराले। ओह, यहाँनिर छ आलु डल्लै डल्लै, उता भुजुरी, उता तार्दैछ, यता पानी बसेर आएको छ। ल है साथीहरू, बोल्दा बोल्दा झपक्क लाइन गयो गएर। ए हजुरहरू के कसो लाग्यो आजको मेरो भिडियो? आज चाहिँ सागहरू टिपेको मात्रै छ। अनि पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसरी नै भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।